कुरा सरदरमा आज जुन खालको र्यालीमा हामी आएका छौँ, के भन्नुहुन्छ?
हजुर हजुर
अझ इन्डियाले बुद्ध चाहिँ बाहिर जन्मिएको अथवा नेपालमा जुन खालको राष्ट्रिय जनताको हत्या भइरहेको छ, तपाईँले के लाग्छ, के नेपाल सरकारले के खालको कदमहरू अगाडि चलाउनु?
हजुर, मलाई लाग्छ भ्रम हटाउनु पर्छ। हरेक ठाउँमा चाहिँ कलेज कलेजमा स्कुल स्कुलमा यसको सही पढाउनु पर्छ र हामी पनि यसको बारेमा आवाज उठाएको छौँ। मलाई लाग्छ सत्य कुरा आउँछ नै, त्यो भएकोले ढिलो चाँडो मात्रै हो। भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने चाहिँ यो अवश्य अगाडि आउँछ जस्तो मलाई लाग्छ।
हरेक मुलुकहरूले, एसियन कन्ट्रीहरूले बुद्ध चाहिँ नेपालमा जन्मिएको भनेर किटान गरिरहँदा नेपाल सरकारले इभन भारतले हामीमाथि जुन खालको हस्तक्षेप गरिरहेछ, जुन खालको हामीमाथि प्रहार गरिरहेछ, त्यस्तो प्रहार गरिरहँदा नेपाल सरकारबाट कुनै पनि किसिमको लिखित जारीहरू, लिखितम कुराहरू चाहिँ नोटिस गर्न नसक्दाखेरि के लाग्छ तपाईँ?
हजुर हजुर हजुर,
नेपाल सरकार किन यसमा लाचार छ तपाईँले के भन्नुहुन्छ?
त्यही त मलाई लाग्छ। अब जुन प्रकारले देशले आवाज हटाउनु पर्ने किन आइरहेको छैन म आफैलाई थाहा छैन। अब मैले भनेर पनि नहुने भयो, हामी नेपाली भनेर पनि नहुने भयो, तर मलाई लाग्छ हाम्रो देशलाई माया गर्ने सच्चा जुन किसिमको राजनीतिक नेताहरूले छ उहाँहरूले कुरा उठाउनुपर्छ। किन भन्दाखेरि भगवान् बुद्धको बारेमा अहिले भ्रम रह्यो भने हुनसक्छ भोलिको दिनमा भगवान् बुद्धको मास्टर कपी अर्कै देशमा, हामीसँग फोटोकपी मात्रै हुन्छ।
त्यो भन्नुहुन्छ। युथहरूमा जुन खालको आफ्नो देशको माया छ, जुन गौतम बुद्धप्रति युथहरूको जुन लभ छ, अब युथले अब नागरिक स्तरबाट कस्तो खालको कदमहरू चाल्नु पर्ला, तपाईँ के भन्नुहुन्छ?
भनौँ न, यो सही कुरा स्कुल स्कुलमा पढाउनु पर्छ, कलेज कलेजमा पढाउनु पर्छ। त्यसले गर्दाखेरि अनि सबै ठाउँबाट चाहिँ आवाज पनि उठाउनुपर्छ, हामीले प्रेसर पनि दिनुपर्छ।